अब धेरै कुरा किन गलफती गरिरहँ, समस्या हामीले पनि प्रत्यक्ष देखिसकेका छौँ, यहाँले वर्णन पनि गर्नुभयो। सिधा अहिलेको यो भौतिक योजना तथा निर्माण मन्त्री कुलमानज्यूलाई यहाँको सन्देश के छ?
उहाँले मेरो के सन्देश छ भने उहाँले जसरी अन्य ठाउँमा एक्सन लिनु भएको थियो, अब यहाँ चाहिँ नल्याएको हो कि जस्तो चाहिँ लाग्यो मलाई, होइन। यसो गरी तपाईँको के भने विभेद भनौँ या यो रिपोर्ट उहाँले निर्देशन दिएर पनि त्योभन्दा मुनिकोले नगरेको हो कि, त्यो त उहाँहरू जान्दैछ, हामी त जान्दैनौँ, होइन। तर जब यो कुरा पुगिसकेपछि उहाँले चाहिँ एउटा कुरा हिजो हामीले एउटा भिडियो क्लिप हेर्न पायौँ, तपाईँ टेन्डर लाउनु ढिला नगर्नु, भोलि नै टेन्डर लाउनु भनेर उहाँले निर्देशन दिएको क्लिपहरू हामीले हेर्न पायौँ। त्यो हिसाबले उहाँले त्यति गरिदिनु भएको पनि अब धन्यवाद त हामी दिनैपर्छ, किनभने यो नेपालको इतिहासमै यति छोटो समयमा बजेट पुरै सुनिश्चित नभए पनि तपाईँ बजेटको एउटा निकेल गरिकन तपाईँको 4-5 दिनमा टेन्डर लागेर यो हुनु भनेको नि अब यो राम्रै जस्तो लाग्छ मलाई। त्यसलाई पनि सही कुरोलाई सही नै भन्नु पऱ्यो, स्वीकार्नु पनि पऱ्यो। यो सुखद समाचार एउटा आएको छ। अब त्यो विशेष त अब ब्रिफिङ त उहाँहरूले नै अहिले गर्नु होला, हामी त त्यो कागज हेर्ने मात्र सबै कुरो डिटेल त हामी बुझ्दैनौँ। त्यो बुझिसकेपछि के भन्न चाहन्छु भने अब राम्रो काम गरेको सुनिएको छ है। तपाईँको लोड सेडिङ हटाएकोदेखि नै उहाँको चर्चा त छँदैछ, होइन। अब जसले जे विरोध गर्ने त छँदैछन्, तर अन्तर्मनले त त्यो चिजलाई त नाइ भन्न त कसैले सकेको छैन, राजनीतिक हिसाबले कसैले कुरा त, तर उहाँलाई राम्रो काम गर्दै जानु होला। उहाँले यति निर्देशन दिएर यसलाई हामीलाई टेन्डर एकै दिनमा टेन्डरको आह्वान गरिदिनु भयो, त्यसलाई त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
कोदारीवासीकै तर्फबाट धन्यवाद।
कोदारीवासीको तर्फबाट सम्पूर्ण कोदारीवासी धन्यवाद भन्न चाहन्छु। र अब उहाँको कार्यकाल अब 2-3 महिनामा त बाँकी छ, तर यो 2-3 महिनामा पनि उहाँले जुन कार्य गर्छु भनेर यो बजेट सुनिश्चित गरिदिनु भएको छ, त्यसको लागि निगरानी गरिदिनु होला। तपाईँको बजेट हालिदिएको छु, टेन्डर निकालिदिएको छु, अहिले बाटो खोल्यो, अब भोलि जे गर्ने गरोस् भनेर चाहिँ नबसिदिनु होला। तपाईँको जतिसम्म रहनुहुन्छ तपाईँले यो निगरानी चाहिँ गरिदिनु होला भन्नु चाहिँ भन्न चाहन्छु।